देवघाटधाममा गण्डकी परिक्रमा महोत्सव। पवित्र तीर्थस्थल देवघाटमा देवघाट धाम गण्डकी परिक्रमा महोत्सव 2081 गरिएको छ। नेपाल सन्त समाज देवघाट धामको आह्वानमा देवघाट क्षेत्र विकास समिति र देवघाट गाउँपालिका तनहुँ, भरतपुर महानगरपालिका चितवन र गैँडाकोट नगरपालिका नवलपुरको समन्वयमा महोत्सव गरिएको हो। मध्य नेपालको तनहुँ, चितवन र नवलपुर जिल्लामा फैलिएको पवित्र तीर्थस्थल देवघाट धामको धार्मिक महत्त्व एवं भौतिक विकासलाई सम्वर्धन गर्दै सन्तहरूको अगुवाईमा परम्पराको निरन्तरता स्वरूप यो महोत्सव गरिएको गलेश्वर आश्रम देवघाटका महामण्डलेश्वर 1008 स्वामी आत्मानन्द गिरीले बताउनुभयो। उहाँका अनुसार देवघाट धाम र यस आसपासका धार्मिक स्थलहरू समेट्दै गण्डकी परिक्रमा गरिएको हो। धार्मिक क्षेत्रको परिक्रमा गर्दा 84 लाख जुनी पार गरेको सरह हुने महामण्डलेश्वर गिरीले उल्लेख गर्नुभयो।
हामी सनातन धर्म मान्ने व्यक्ति, सनातन धर्मको मूल ग्रन्थ हो, सनातन धर्मको मूल ग्रन्थ हो वेद। वेद प्रतिपादित वैदिक सनातन धर्मले शास्त्रले भने अनुसारको कर्म हामीले गर्यौँ भने हामी धार्मिक हुन्छौँ। त्यसकारणले यो गण्डकीको महिमा, देवघाटको महिमा वेदले और वेद सम्मत सबै शास्त्रहरूले प्रतिपादन गरेको छ। और गण्डकीको महिमा छ, देवघाटको महिमा छ र यो परिक्रमा गर्ने शास्त्रीय परम्परा हो, शास्त्रीय आदेश हो। त्यही बुझेर नै यहाँ वशिष्ठजीले देवघाटमा आएर यज्ञ गर्नुभयो। त्यस्तै गरी अरू अरू सिद्ध सन्तहरूले तपस्या गरे। देवघाटको महिमा बुझेर नै गलेश्वर बाबा ईश्वरानन्दले आएर तपस्या गर्नुभयो। अहिले 100 वर्ष भयो गलेश्वर आश्रम स्थापना गरेको गलेश्वर बाबाले। हामी 82मा शताब्दी समारोह मनाउँदैछौँ। जस्तै नर्मदामा नर्मदा परिक्रमाको व्यवस्था छ
यो गण्डकी परिक्रमामा के के हुन्छ र?
हो, नर्मदा परिक्रमा गर्छन् इन्डियामा, काशीमा पञ्चकोशी परिक्रमा गर्छन्, वृन्दावनमा ब्रज परिक्रमा गर्छन्। त्यो धार्मिक क्षेत्रको परिक्रमा गर्दाखेरि हाम्रो यो 84 लाख योनिको जो घुम्ने जो छ त्यो काट्छ, त्यो काटिन्छ भन्ने वेदको शास्त्रको पुराणको मान्यता हो। र त्यही पुराण शास्त्रले भने अनुसार यो हाम्रा पूर्वज महात्माहरूले, गुरुहरूले सबैले त्यो गर्दै आएको परम्परालाई नै हामीले वर्तमानका पीठाधीशहरूको प्रेरणाले यो अहिले देवघाट गाउँपालिका, देवघाट क्षेत्र विकास समिति, चितवन भरतपुर महानगरपालिका और गैँडाकोट महानगरपालिका जो स्थानीय सरकार छ उनीहरूको लाई हामीले प्रेरणा गऱ्यौँ र यो आजको जो कार्यक्रम हो नेपाल सन्त समाजको सङ्कल्प र प्रेरणा और भरतपुर महानगरपालिकाको रेणु दाहाल उनको मेयरको र देवघाट गाउँपालिकाको दिलबहादुर थापा और त्यस्तै गरी क्षेत्र विकास समिति देवघाट और गैँडाकोट नगरपालिकाको संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन भएको छ। गत वर्षहरूमा पनि हामीले यो परम्परा गऱ्यौँ और यसलाई निरन्तरता हामीले दिइराखेका छौँ।
परिक्रमा देवघाटको तनहुँतर्फबाट बेडी सङ्गम हुँदै पशुपति मन्दिर, गङ्गा मन्दिर, अघोर आश्रम, गलेश्वर आश्रम, दुर्गा पाञ्चायन शक्तिपीठ, केदारेश्वर मन्दिर लगायत हुँदै चितवनतर्फ हुनेछ। चितवनको सङ्कल्पेश्वर हनुमान मन्दिर, छेदेन थार्बलिङ गुम्बा, बागेश्वरी मन्दिर, योगी नरहरिनाथ आश्रम गौशाला, गणेशधाम, महाबौद्ध गुम्बा, गौरीश्वर शिव मन्दिर, हरिहर मन्दिर, नारायणगढ हुँदै नवलपुरतर्फ हुनेछ। त्यसैगरी गैँडाकोटको गोपेश्वर महादेव मन्दिर, मौलाकालिका भगवती मन्दिर, श्रीमद् रामानुज वेद विद्याश्रम, सुखदेव भागवताश्रम, लक्ष्मी नरसिंह दिव्यधाम मन्दिर, बेसक्याम्प केदाली क्षेत्र हर्दीपछि पुनः तनहुँतर्फ देवपुर मणिमुकुन्देश्वर चक्रवर्ती आश्रम हुँदै परिक्रमा सकिने आयोजकले जनाएको छ। परिक्रमामा हजारौंको सहभागिता रहेको छ।